आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरूलाई थाहा छँदैछ, विगत केही दिनदेखि गायिका आस्था राउत र विमानस्थल सुरक्षामा खटिएकी प्रहरी जवान बीचको लफडा धेरै नै उत्कर्षमा पुगेको छ। कतिले आस्था राउतलाई धेरै गाली गरिरहेका छन् भने कतिले राम्रो गर्यो भनेका छन्। तर जे भए तापनि विमानस्थलमा खटिने सुरक्षाकर्मीले सर्वसाधारण सँग गर्ने एउटा व्यवहारको बारेमा बहस भने गहिरो तरिकाले बाहिर ल्याएको छ। यसलाई धेरै मान्छेहरूले सकारात्मक पनि भनिरहेका बेला आस्था राउत पछिल्लो समय सिक्किमको एउटा साङ्गीतिक कार्यक्रममा सहभागी भइरहेको प्रसङ्ग आउँदै गर्दा नेपाल प्रहरीले भने पक्राउ पुर्जी जारी गरेर उनलाई पक्रिन तयार भएर बसेको भन्ने जस्ता चर्चाहरू पनि हामीले नसुनेका होइनौँ, सुनेका छौँ। र यसपटक भने उनका बुवा अर्थात् चर्चित लोकगायक हरिबहादुर राउत छोरीको तर्फबाट ठिकै छ नि त, मै माफी मागौँला भनेर आम दर्शक श्रोतामाझ आएका छन्। हरिबहादुर राउत पक्कै पनि तपाईँहरूले चिन्नु भएकै छ। उहाँकी एक्ली छोरी आस्था राउत, हरिबहादुर राउत पनि चर्चित लोकदोहोरी गायकमा पर्छन् र उनले अहिले तिललाई पहाड बनाउने काम भयो, आस्थाको तर्फबाट म माफी माग्छु भन्दै उनी रुँदै मिडियामा आएका छन्। योसँग सम्बन्धित एउटा समाचार तपाईँहरू सामु म प्रस्तुत गर्न चाहन्छु। नेपाली साङ्गीतिक दुनियाँमा आफ्नै नाम छ हरिबहादुर राउतको। यद्यपि अहिले चाहिँ उनलाई गायिका आस्था राउतको पिता भनेर चिनाउनु पर्ने भएको छ। हरिबहादुर केही बेचैन छन् यति बेला। सिक्किममा रहेकी उनकी छोरीलाई फर्कने बित्तिकै पक्राउ गर्ने भनेर प्रहरी तम तयार बसेको छ। आस्थाको विषयमा धेरै थरी टिप्पणीहरू सामाजिक सञ्जालमा आइरहेका छन्। अनलाइन खबरसँग अन्तर्वार्ता दिने क्रममा हरिबहादुरले आफ्नो आँसु थाम्न सकेनन्। निकै बेर उनको गला अवरुद्ध भयो। उनले बारम्बार हात जोडेर बिन्ती गरे, कृपया तिललाई पहाड नबनाइदिनुहोस्, मेरो छोरीबाट कुनै गल्ती भएको भए म माफी माग्छु। त्यस दिन घर बाहिर थिए हरिबहादुर राउत। छोरी आस्था साङ्गीतिक कार्यक्रमका लागि सिक्किम जाने कुरा थाहा थियो उनलाई, तर आफ्नो व्यस्तताले खासै कुराकानी हुन पाएको थिएन। आस्था प्राय देशभित्र र बाहिर हुने साङ्गीतिक कार्यक्रममा हिँडिरहने भएकाले आमा बुवालाई छोरी घरमा नहुनु कुनै नौलो कुरा हुँदैन। कहिलेकाहीँ त आस्थाले बुवा आमालाई भन्न पनि भ्याउँदिनन्। एक ठाउँबाट फर्के लगत्तै अर्को ठाउँ पुग्ने हतार हुन्छ। छोरी विदेश गएकी छ कि देशभित्रकै कार्यक्रममा गएकी छन् भन्ने कुरा उनको सुटकेस हेरेर थाहा हुन्छ। हरिबहादुर भन्छन्, विदेश गएको बेला सानो सुटकेस घरमा हुन्छ, स्वदेशभित्रै छिन् भने ठुलो सुटकेस घरमा हुन्छ। माघ गते आफ्नो सानो सुटकेस घरमा छोडेर हिँडेकी थिइन् आस्था। उनी घरबाट निस्कँदा बुवा आमा दुवै बाहिर थिए। हरिबहादुरलाई बेलुकीतिर एक चिन्जानका पत्रकारले फोन गरे। उनले आस्थाको फेसबुक लाइभ हेरेका रहेछन्। एयरपोर्टमा यस्तो भएछ भनेर पत्रकारले सुनाउँदा सुरुमा त राउतले यति ठूलो रूपमा लिएनन्, तर त्यसपछि फोनको घन्टी लगातार बज्न थाल्यो। हरि भन्छन्, दिनभर म बाहिर काममा थिएँ, फेसबुक हेरेको थिइनँ, अरूको फोन आएपछि मात्र पत्तो पाएँ। हरिले मोबाइलमा फेसबुक खोलेर हेरे। आस्थाको भिडियो जुन बेलासम्म सामाजिक सञ्जालमा भाइरल भइसकेको थियो। साथै आस्थाको विषयमा नाना थरी प्रतिक्रियाहरू पनि आइरहेका थिए। हरिबहादुरको चिन्ताको पारो बढ्यो। आस्थाको लाइभ भिडियोको बारेमा उनी भन्छन्, मेरी छोरी हक्की स्वभावकी छ, अन्याय सहनै सक्दिनँ, उसको पेटमा पाप छैन, पक्कै पनि केही नराम्रो व्यवहार भयो होला र नै त्यसरी आवेशमा आई, तर शब्द चयनमा केही त्रुटि भएकै छ। विवाद बढ्दै जाँदा प्रहरीले एयरपोर्टभित्रैको सीसीटीभी फुटेज बाहिर ल्याइसकेको छ। यसमा जनमत विभाजित छ। कसैले आस्थाप्रति सहानुभूति दर्शाएका छन् भने कसैले उनको आलोचना गरेका छन्। धेरैले चाहिँ दुवैको गल्ती औँल्याइरहेका छन्। हरिबहादुरलाई के लाग्छ? उनी भन्छन्, सीसीटीभीको भिडियोमा दृश्य मात्रै छ, आवाज छैन, त्यसैले यो हेरेर मात्रै को दोषी हो भनेर निर्कुल गर्न कठिन छ। तर म यति चाहिँ भन्छु कि प्रहरीबाट गलत बोली वचन नभएको भए छोरीले बिना कारण त्यसको आक्रोश पोख्ने थिइन। केही न केही गल्ती दुवैबाट भएको छ। उनी थप्छन्, गल्ती दुवैतर्फबाट भएका होलान्, तर सत्य बोल्न पाउनुपर्छ सबैले। यदि बोल्नै डराउनु पर्ने विषय भयो भने त पञ्चायतकाल र अहिलेमा के फरक भएर? प्रहरी अनुसन्धानको विषय भएकाले धेरै बोल्न नसक्ने उनले बताए। उनले भने, प्रहरीले आस्थालाई पक्राउ पुर्जी जारी गरिसकेको छ, अब छलफल होला अनि सत्य तथ्य आउला, त्यसैको प्रतीक्षा गरौँ। प्रहरीले आस्थालाई पक्राउ नै गर्ला भन्ने चाहिँ उनलाई लागेको छैन। हरिबहादुर भन्छन्, प्रहरीसँग यति धेरै ठुला ठुला जिम्मेवारी छन्, हत्या बलात्कारका ठुला अपराधीहरू पक्राउ पर्न सकेका छैनन्। बोल्दा केही गल्ती भयो भनेर सिङ्गो प्रहरी मेरी छोरीलाई जेलमा हाल्न तयार हुँदैन होला। अहिले केही मिडियाले पनि तिललाई पहाड बनाएर समाचार सम्प्रेषण गरेको हरिबहादुरको दुखेसो छ। खास गरी आस्था राउत फरार भनेर लेखिएका समाचारहरूले उनको मन दुखाएको छ। उनले भने, मेरी छोरी साङ्गीतिक कार्यक्रमका लागि सिक्किम गएकी हो भनेर सबैलाई थाहा छ।
उसले प्रहरीलाई अनुसन्धानमा सहयोग गर्छु भनिरहेकी छ। केही दिनमा कार्यक्रम सकिएपछि फर्किहाल्छे। यदि प्रहरीले आइहाल्नुपर्छ भन्यो भने कार्यक्रम छोट्याएर पनि आउँछे। अनि उसलाई कसरी भागेको वा फरार भन्न मिल्छ त? प्रहरीले जे भन्यो मिडियाले पनि त्यही लेखिदिने। आस्थाले यो आफ्नो केही गल्ती महसुस गरेर नै माफी मागेको हरिबहादुरको भनाइ छ। बाहिर अलिकति कडा देखिए पनि उसको मन कोमल छ, चाँडै भावुक हुन्छ। हामीसित फोनमा कुरा गर्दा पनि धेरै रोएकी छ। नेपाल फर्केपछि प्रहरीमा गएर आफ्नो कुरा राख्छु भनेकी छ। हरिबहादुरले भने यो विषयलाई प्रहरीले मुद्दा मामलामा लगेको उनलाई त्यति चित्त बुझेको छैन। दुवै पक्ष बसेर आपसी छलफलमा कुरा मिलाउन सकिने कुरा हो। यस्तो विषयलाई चर्काउँदा सबैलाई घाटा हुन्छ। भ्रमण वर्ष मनाइरहेको बेला देशलाई नै घाटा हुन्छ। आखिर कलाकारले पनि त देश विदेशमा भ्रमण वर्षको प्रचार गरिरहेका छन्। हरिबहादुर र सावित्री राउतकी एक्ली सन्तान हुन् आस्था। 2041 सालमा हरिबहादुर र पवित्राको विवाह भएको थियो भने त्यसको 4 वर्षपछि आस्था जन्मिएकी थिइन्। त्यति बेला 4-5 जना सन्तान जन्माउने चलन थियो। सरकारले चाहिँ 2 सन्तान ईश्वरका वरदानको नारा अघि सारेका थिए। तर हरिबहादुर दम्पतिले भने एउटै सन्तानमा चित्त बुझाए। छोरा भए पनि छोरी भए पनि एउटा मात्र पाउने हामीले पहिल्यै तय गरेका थियौँ। हामी समाजलाई पनि एउटा सन्देश दिन चाहन्थ्यौँ। बुवा कहलिएका गायक भइहाले, आमा पनि गीत लेख्ने, साङ्गीतिक माहौलमा हुर्किन् आस्था। नाच्न पनि उत्तिकै पोख्त थिइन्। आस्था कक्षा 6 मा पढ्दै गर्दा हरिबहादुरलाई उनलाई सङ्गीत सिक्न मिलन विद्या मन्दिरमा भरिदिए। हरिबहादुरका साथी चर्चित सङ्गीतकार सुरेश अधिकारीले त्यहाँ सिकाउँथे। सुरेशले नै आस्थाको स्वरलाई निखारे। उनको आवाज पृथक खालको थियो। सोही विद्यालयमा पढ्दै गर्दा आस्थाले विभिन्न बालगीत प्रतियोगिताहरूमा सहभागी हुन थालिन्। रेडियो नेपालको बालगीत प्रतियोगितामा उनी 2 पटक दोस्रो भएकी छन्। यस्तै काठमाडौँमा आयोजित वीरेन्द्र शिल्प प्रतियोगितामा 3 पटक प्रथम भएर रनिङ शिल्प पच पारेकी थिइन्। हरिबहादुर भन्छन्, 1 वा 2 पटक जित्दा त्यो सिल फिर्ता गर्नुपर्थ्यो, तर आस्थाले 3 पटक लगातार जितेर त्यसलाई पच पारेकी थिइन्। उनले त्यो बेला छोरालाई पढ्ने पाठशाला, छोरीलाई पाखा र भिर बोलको बालगीत गाएकी थिइन्। एसएलसी पछि उनले सालको टपरी गाँसेर बोलको रिमिक्स गीत गाइन्, जसले उनलाई चिनायो। आस्थाको फरक टोनलाई धेरैले रुचाए। पछि उनले आफ्नै एल्बम निकालिन्, आधार भागे। यस एल्बममा भएका गीतहरू हिट भए। यस एल्बममा समावेश खोइ त मलाई झुम्के बुलाकी, चौबन्दीमा पटुकी लगायत गीतहरूले आस्थालाई साङ्गीतिक क्षेत्रमा स्थापित गराएका हुन्। त्यसपछि देश तथा विदेशका कार्यक्रमहरूमा उनको डिमान्ड बढ्यो। घरको एक्लो सन्तान भएपछि माया त अवश्य भइहाल्छ। कतिपय एक्लो छोराछोरीहरू बुवा आमाको मायाले पुलपुलिने गर्छन् र त्यसको प्रभाव उनीहरूको स्वभावमा पर्छ। आस्थाको विषयमा पनि कतिपयले यस्तै ठान्छन्। तर आफ्नी छोरी बाहिर जति नै घमण्डी वा जिद्दी स्वभाव नभएको हरिबहादुर बताउँछन्। उनले भने, माया त गरिन्छ नै, तर अनुशासन पनि सिकाएका छौँ। उनको कमजोरी यति हो कि मनमा एक थोक र मुखले अर्को थोक गर्न सक्दिनँ। कसैको जिउ हजुर गर्ने उसको स्वभाव छैन। कतिपय कुराहरू सिधा सिधा भन्ला धेरैलाई अपाच्य पनि हुन्छ। त्यसैले कूटनीतिक वा घुमाउरो तरिकाले बोल्न पर्ने हुन्छ। उसले त्यसरी बोल्न जान्दिन, नबिराउनु न डराउनु भन्ने छ उसको आदर्श। आस्थाले जस्तो तस्तो गीत गाउँदिनन्। कुनै पनि गीत गाउनु पूर्व बुवा आमासँग सल्लाह लिने गर्छिन्। शब्द चित्त बुझेपछि मात्रै गाउन तयार हुन्छन्। हरिबहादुर भन्छन्, हाम्रो त घरभित्रै सेन्सर बोर्ड छ। हामी 3 जनाको सेन्सर बोर्डले निर्णय गरेपछि मात्रै आस्थाले गाउँछिन्। उसलाई प्राय राष्ट्रियता जोडिएका सन्देशमूलक गीतमा रुचि छ। नेपाली संस्कृतिसँग नसुहाउँदो गीतबाट आस्थालाई टाढा राखेको हरिबहादुर बताउँछन्। उनी भन्छन्, बरु आधा पेट खाइन्छ तर संस्कृति भुलेर गीत बनेका गीतहरू गाइन्न। आस्थाले छोडेका धेरै गीत छन् जुन हिट भएका छन्। आस्थाले अहिले मास्टर्स गरिरहेकी छिन्। उनको विषय आम सञ्चार र पत्रकारिता हो। पत्रकारिता र पर्यटनमा आस्थालाई विशेष रुचि भएको हरिबहादुरले बताए। दर्शकवृन्द, हामीले यो एउटा समाचार सामग्री तपाईँहरू सामु प्रस्तुत गऱ्यौँ, जहाँ एउटा बुवा आफ्नो सन्तानलाई नराम्रो कुरा आउँदा, नराम्रो भन्दाखेरि कतिसम्म चित्त दुख्छ त्यो हामीले पनि पक्कै अनुभव गरिसकेका छौँ। र यस्तैमा the voice of नेपालमा सँगै कोच रहेका चर्चित गायक प्रमोद खरेलले पनि यसबारेमा बोलेका छन्। त्यो बोली उनको यसबारेको समाचारलाई पनि मैले यहाँ तपाईँहरू सामु जोड्न चाहन्छु। पछिल्लो समय गायिका आस्था राउत विवादमा परेपछि उनका बारे सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आइरहेका छन्। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा चेक जाँचका क्रममा महिला प्रहरी रमिता श्रेष्ठमाथि दुर्व्यवहार गरेको अभियोगमा उनी विरुद्ध प्रहरीले आइतबार मुद्दा दर्ता गरेको थियो। प्रहरीले उक्त घटनाको छानबिन गरी प्रतिवेदन बुझाएपछि आइतबार नै काठमाडौँ जिल्ला प्रशासनले गायिका राउतलाई पक्राउ गर्न अनुमति दिएको छ। उनी भने अहिले सिक्किममा कार्यक्रमको लागि पुगेकी छिन्। यस्तै सामाजिक सञ्जालभरि उनका बारेमा विभिन्न नकारात्मक सकारात्मक प्रतिक्रियाहरू पनि आइरहेका छन्। यसै क्रममा चर्चित गायक प्रमोद खरेलले गायिका आस्था राउतको पक्षमा केही नबोलेकोमा चिन्ता व्यक्त गरेका छन्। आस्था राउतबारे उनले आफ्नो फेसबुकमा केही कुराहरू लेखेका छन्। उनी लेख्छन्, गायक गायिकाको विषयमा बोल्ने एउटा पनि संस्था नभएको अनुभव भयो हाल आएर। सेतुरामदेखि आजको दिनसम्मको इतिहास बोकेको यो राष्ट्रकै अभिन्न अङ्ग भइसक्ने बेलामा पनि संस्थागत रूपमा शून्य नै रहेको आभास भयो अहिले।
केही दिनदेखि चर्चामा रहेको आस्था राउत प्रकरणमा सकारात्मक वा नकारात्मक कुनै पनि टिप्पणी गर्ने गायक गायिकाको संस्था नहुँदा करोडौं श्रोताले माया र स्नेह दिएको यो क्षेत्र नै बिचरो अवस्था भएको आभास भएको छ। अब विषयतिर लागौं आस्था प्रकरण। गएको केही दिनबाट सामाजिक सञ्जालमा भाइरल भएको यो प्रकरणले आस्था राउतलाई पक्रने आदेश दिएको छ। जहाँसम्म लाग्छ यो निर्णय बाहिरिएको सीसीटीभी फुटेजभन्दा पनि उनले फेसबुक लाइभमा दिएको अभिव्यक्ति र त्यसमा प्रयोग भएका शब्दहरू नै हुन्, जुन आफैमा केही अस्वाभाविक र कलाकारलाई असुहाउँदा नै छन्, जुनबारे स्वयं आस्था ले नै स्वीकार गरी माफी मागिसकेकी छिन्। तर माफीले नपुगेरै होला प्रहरीले अनुसन्धानका निम्ति पक्राउ आदेश जारी गरेको र आस्थाले सिक्किमबाटै प्रहरीलाई सहयोग गर्ने बताइसकेकी छिन्। सीसीटीभी फुटेजमा अडियो छैन, दुवैले के बोले थाहा छैन, जहाँ दुवैको दोष हुन सक्छ। प्रहरीको चेकिङमा सहयोग नगर्ने आस्थाको कमजोरी हो, दुई मत छैन। तर प्रहरीले पनि आस्थासँग गरेको व्यवहार कस्तो थियो त्यसमा भर पर्छ। उनी बिना कारण नै रिसाइन् त? पक्कै पनि होइन। दिनभर ड्युटीले थकान भएर प्रहरीले यस्तो व्यवहार गरिन् होला भन्न पनि मिल्दैन। तसर्थ गल्तीको प्रतिशत जति जति भए पनि अनुसन्धान दुई पक्षीय नै हुनुपर्छ, एक पक्षीय होइन, यदि अघि बढ्ने नै हो भने। तर आम नागरिकको प्रहरीप्रतिको विश्वसनीयता, नागरिकप्रति प्रहरीको हातेमालो, अझ विगतदेखि नै कलाकारलाई प्रहरीले र प्रहरीलाई कलाकारले गर्ने व्यवहार पवित्र छ। एकाध व्यक्तिगत घटनालाई समग्र कलाकार र समग्र प्रहरी क्षेत्र जोडाउनु दुर्भाग्य हुनेछ। सामाजिक सञ्जालमा कलाकार र प्रहरीका पक्ष विपक्ष हुँदै ध्रुवीकरणतिर लाने र इख बटुलेर अघि बढ्ने हो भने त्यसले दीर्घकालीन फाइदा गर्दैन। आस्था यस घटनाबाट विक्षिप्त पक्कै छिन्। आम नागरिक सरह नै उनले पनि दण्ड भोग्लिन् नै। यसमा प्रहरी र निर्णयकर्ताले नै टुङ्गो लगाउलान् वा सामान्य पूछताछपछि घटना सकिएला र आस्थाले सार्वजनिक रूपमा माफी माग्दै घटनाको the end गर्लिन्। अब आस्थालाई थप मानसिक कमजोर बनाउनुको सट्टा सचेत र परिपक्व बनाउनुपर्छ प्रहरीले। यस्ता घटना नदोहोरिने वातावरण बनाउनुपर्छ। प्रहरीलाई नै हामीले काम गर्ने वातावरण बनाइदिनै पर्छ। केही समयमा नै आस्था र प्रहरी जवान रमिताको हात मिलाउँदै गरेको हँसिलो तस्बिर सामाजिक सञ्जालमा देख्न पाइयोस्। धन्यवाद। दर्शकवृन्द, यो भने चाहिँ प्रमोद खरेलले लेखेको एउटा स्ट्याटस हामीले तपाईँहरू सामु प्रस्तुत गऱ्यौँ। यसमा पनि धेरैले राम्रो भनेका छैनन्। यही समाचारमा पनि ठाकुर श्रेष्ठले घमण्डको पराकाष्ठा हो भनेका छन्। गणेश पिएमले किलो किलो दरले घमण्ड भरेको छ के कलाकार र सिङ्गर भए भन्दैमा जथाभावी गर्न पाउँछस् त भनेर गाली गरेका छन्। नवीन मल्लले राम्रो काम गरेको भए पो सबले साथ दिन्थे त, उसको थोप्रा तल्लो स्तरको बोली व्यवहार हेरेर कसले साथ दिने हजुर। पत्रकार रवि सरलाई चितवनमा सारा नेपालीहरूको साथ थियो, त्यो उहाँको काम र बोली व्यवहारले हो, यो बुझ्नु जरुरी छ है भनेर नवीन मल्लले लेखेका छन्। श्रीकान्त ढुङ्गानाले लेखेका छन्, कलाकार भनेको यस्तो पो हो, यो लेख सान्दर्भिक छ, कुनैतिर पनि नबोलेको मोडिएको बराबर। आस्थाले पनि गल्ती महसुस गरे, गल्ती स्वीकार गरे, पुलिससँग होस् त म होइन यस्तो भनेकी छिन्। अगाडि बढ्नु राम्रो हुन्छ, be positive, thinking positive, result absolutely positive भनेर चाहिँ श्रीधर ढुङ्गानाले लेखेका छन्। त्यसै गरी तिलक नेउपानेले यत्रा आइमाईको पछि लाग्ने भनेर भनेका छन्। दर्शकहरू, यहाँ जे भनेको भए तापनि यो प्रकरण एकदम शान्त तरिकाले टुङ्गियोस्, हामी यही कामना गरौँ। भोलिको दिनमा के हुन्छ त तपाईँहरूलाई थाहा भइहाल्छ, त्यो समयको प्रतीक्षा गर्नुहोला। धन्यवाद।